र देश वास्तवमा डरमर्दो स्थितिमा छ। हेर्नुहोस्, अर्कोपट्टि केपी ओली सिंह तिखारेर उभिएका छन्, अर्कोपट्टि प्रचण्ड अलि साधु जस्तो भनेर नि नेपाली कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद भनेर आइरहेका छन्। मान्छेहरूलाई उनी एक ठाउँमा जोड्न खोजिरहेका छन्, परिवर्तन गर्ने निम्ति काम गर्न क्रियाशील भएको देखिँदैनन्। उनीहरूको सिंह चाहिँ उद्याएर आउँदैछ। यी तीन शक्ति चाहिँ जुझ्ने स्थिति आयो भने झन् देश त कमजोर हुने भयो नि त। त्यो हामीले नै सुध्रिनुपर्छ, हामीले नै मिल्नुपर्छ, हामीले नै देश जोगाउनुपर्छ भन्ने ठाउँमा आएन। उपद्रव गरेर परिवर्तन ल्याउँछु भन्ने बाहेक जो शक्तिहरू छन् उनीहरूले एक ठाउँमा आउन ढिलो भइसक्यो। राजा बनाउने हो भने म आन्दोलन गर्छु भनेर अर्को एउटा जातपाती आधारमा पनि त्यो आक्रोशलाई गलत ढङ्गले पोख्ने मान्छेहरू आए। ठुलो राजनीतिक अभियान आन्दोलनको आवश्यकता छ, शान्तिपूर्ण राजनीतिक अभियानको आवश्यकता छ। उनीहरू अहिले नाङ्गिएका छन्। ता नेतृत्व तिनका नीतिहरूप्रति असन्तुष्ट भएका मान्छेले सन्तुष्टि पाउने एउटा पनि काम भएको छैन। सबैलाई सिद्ध्याएर हामीलाई कमजोर बनाउने नै गतिविधिहरू भए, चाहे ती सिंहदरबार डढाइएको होस्, चाहे न्यायालय डढाइएको होस्, चाहे अरू विभिन्न सङ्घ संस्थाहरू र विभिन्न व्यापारिक घरानाका घरहरू डढाइ
मिलेर निकास दिन्छन् भन्ने कुरामा नेपाली जनताको विश्वास छैन।
छैन।
तपाईँका अपिलले काम गर्छ भन्नेमा मान्छेलाई लाग्दैन कि त्यस्तो हो।
विनाशकाले विपरीत बुद्धि। नजिकको हैकमवादी र टाढाका साम्राज्यवादी शक्तिहरू धेरै सक्रिय बनेका छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व उप प्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत छ।
बहुत धन्यवाद।
देशको राजनीति बुझेको, देशभित्र र बाहिरको परिस्थितिलाई पनि नजिकबाट निहालेको लामो समयदेखि र निरन्तर सक्रिय राजनीतिमा क्रियाशील रहेको एउटा परिपक्व नेतृत्व, देशभक्त नेता भनेर तपाईँलाई मानिसहरूले बुझ्छन्, विचारका हिसाबले बलियो नेताको रूपमा बुझ्छन्, सङ्गठन जस्तो भए पनि। अहिले के भएको हो यो देशको राजनीतिक परिस्थिति? सिङ्गो देश खरानीमाथि उभिनुपर्ने स्थिति कसरी पैदा भयो र यसको निकास के हो? अब कता जाला? निर्वाचन होला कि नहोला? ठुला राजनीतिक दलहरू, विशेष गरी नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गर्ने राजनीतिक दलहरूको अहिलेको पछिल्लो भूमिका कस्तो हो? यी यावत प्रश्नहरू अहिले नागरिकको मन मस्तिष्कमा आइराखेको छ र यस पछाडि के होला भन्ने खालको एउटा त्रास पनि छ, किनभने विभिन्न किसिमका आतङ्क फैलाउने प्रवृत्तिहरू पनि सँगसँगै विकास भएका छन्। तपाईँले चाहिँ कसरी लिनुभएको छ, यो कसरी यो स्थिति पैदा भयो र अब यो कता जाने बाटो हो?
बडो मार्मिक प्रश्न छ। हेर्नुहोस्, वास्तवमा यो स्थिति 2046 सालपछि अब राजालाई संवैधानिक बनाएर दलहरूले नै देशको कार्यकारी अधिकार लिएपछि एकपछि अर्को गर्दै उनीहरूले जुन देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता अथवा देशको अधिकार, राष्ट्रको अधिकारलाई सम्झौता गर्दै यसलाई कमजोर बनाउँदै लगे। अर्कोपट्टि जति कमजोर बनाए उति उनीहरूमा दलहरूमा विकृति बढ्दै गए, सिद्धान्तबाट च्युत हुँदै गए, जनताबाट अलग हुँदै गए, राष्ट्रबाट अलग हुँदै गए र उनीहरू चाहिँ के भने अलग्गै एउटा कार्यकर्ताहरूको झुन्डका नेताहरू भए र कार्यकर्ताहरूले केही सय केही हजार कार्यकर्ताहरूले उचालेको भरमा नेताहरूले भूमिको स्थिति, ग्राउन्ड रियालिटी नहेरिकन आफ्नो स्वार्थको निम्ति जथाभावी काम गर्दै गए र जनताले त्यस्ता गतिविधिहरूको जति विरोध गरे पनि, आपत्ति गरे पनि, सयौँ सभा जुलुस प्रदर्शन गरे पनि उनीहरूले त्यसलाई दमन गर्ने मात्रै कोसिस गरे, काम गरे। जनताले गर्ने अब आन्दोलनमा घुसपेट गरेर त्यसलाई भड्काउने र गोली चलाएर ठुलो आन्दोलन गर्ने जस्ता प्रवृत्तिहरू पनि भए। त्यसले गर्दा देशमा अहिले म के देख्छु भने देशमा जनताको शक्तिलाई कमजोर बनाउने, राष्ट्रको शक्तिलाई कमजोर बनाउने र बाह्य शक्तिहरू जो स्पष्ट रूपमा नजिकको हैकमवादी र टाढाका साम्राज्यवादी शक्तिहरू धेरै सक्रिय बनेका छन्। विशेष गरिकन अब यो भदौ 23-24 गते भएको युवा पुस्ताको जुन विद्रोह भनिन्छ, त्यो युवा पुस्ताको विद्रोहको आडमा उनीहरू आएर उनीहरू अलि नाङ्गिएका छन्। त्यो आडमा आए। म भन्दछु कि युवा पुस्ता जसले राजनीति बुझेका थिएनन्, जसले चाहिँ जोसँग राजनीतिक सिद्धान्त थिएन, तर देखेका थिए कि यहाँ चाहिँ अनाचार, भ्रष्टाचार, जनविरोधी, राष्ट्रविरोधी काम भइरहेका छन्, शासकहरू चाहिँ अन्धा भएका छन्, बहिरा भएका छन्, दमनकारी भएका छन्, उनीहरूलाई लातको नेतालाई बातले हुँदैन भनेर ती भनौँ न, ती अब निर्दोष भनौँ नवयुवाहरू भनौँ, उनीहरूमा आक्रोश बढ्दै गयो र अब यो सामाजिक सञ्जाल एकैचोटि 26वटा एप बन्द गरिदिइसकेपछि त्यो आक्रोश विस्फोटित भयो र अब त्यो आक्रोश विस्फोटित भएपछि त्यो सँगसँगै विभिन्न मान्छेहरू बाह्य पश्चिमा आइएनजिओहरूबाट फन्डेड, त्यसबाट पालित पोषित यहाँका एनजिओहरू, चाहे ती हामी नेपाली होस्, हामी नेपाल नेपाली होस्, चाहे ती अरू भनौँ बारबरा फाउन्डेसन जस्ता होस्, त्यहाँ कैयौँ नेपालमा रहेका एनजिओहरूबाट नै पालित पोषित मान्छेहरू अहिले सत्तामा हाबी भएका छन्। केही केही मान्छेहरू त जो कोही होइनन् होइन, उनीहरू न उनीहरू नवयुवा हुन्, अब न उनीहरू राजनीतिकर्मी हुन्, न उनीहरू त्यस्ता मान्छेहरू, उनीहरू अहिलेको सरकारका सञ्चालन गर्ने ती मान्छेहरू देखेका छन्। चाहे ती सुदन गुरुङ भन्नुहोस्, अब काठमाडौँको मेयरै भन्नुहोस् होइन, उनको त काठमाडौँको मेयरी गर्नुको सट्टामा उनी अहिले देशको राजनीतिको सञ्चालक जस्तो बनेर बसेका छन्। र कतिपय मान्छेहरू चाहिँ भनौँ न अप्रासङ्गिक ढङ्गले 24 गतेको सडकमा आएर प्रधानमन्त्री बनेका छन्। यस्तो ढङ्गले चाहिँ आएपछि के देखिन्छ भने तिनीहरू मान्छेमध्येको उनीहरूको लोयल्टी अब विदेशमुखी लोयल्टी भएका विदेशी शक्ति केन्द्रहरूको सोच योजना र रणनीतिलाई सहयोग पुर्याउने उनीहरूको सोच लोयल्टी भएका मान्छेहरू चाहिँ अहिले राज्यमा पनि हाबी भएका छन् र देश वास्तवमा डरमर्दो स्थितिमा छ। हेर्नुहोस्, अब त्यो अस्तिको जेनजी नवयुवाहरूको विद्रोहले हुन त अब यो जनताले 72 सालको असोजदेखि नै अब जुन संविधानबाट आएको व्यवस्था यस प्रकार यस्तो बाह्य शक्तिहरू हाबी भइरहेकोले मान्छेहरू यसले जुन संविधान व्यवस्था, नेता नेतृत्व, तिनका नीतिहरूप्रति असन्तुष्ट भएका मान्छेले सन्तुष्टि पाउने एउटा पनि काम भएको छैन। भलै पछिल्लो पटक सत्तामा रहेको काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढलो, त्यसमा पनि मान्छेले एक ढङ्गको सन्तोष लिए पनि अब वास्तवमा जनतामा आएको असन्तुष्टि, आक्रोशको, विद्रोहको कारणहरूको कुनै समाधान नभएको हुनाले जनता पनि सन्तुष्ट छैनन् र जनताको यो असन्तुष्टिलाई नै फेरि बोक्दै अब विभिन्न खाले भनौँ न शक्तिहरू जसका नीति विचार उद्देश्यहरू प्रष्ट छैनन्, तिनीहरू फेरि आन्दोलनमा उठ्ने हुन्, फेरि देशमा अर्को बवन्डर आउँछ भन्ने चाहिँ भित्रभित्रै स्यालो हुइयाँ जस्तो चलिरहेको छ। यसबाट पनि जनता डराएका छन् होइन। यस्तो स्थिति भएकोले देश अहिले एकापट्टि विगतका सत्ताधारीहरूको कुशासनले गर्दा र त्यसको विरुद्धमा बोल्ने जनताको दमनले गर्दा जुन कुण्ठाबाट गुज्रिरहेको छ, पीडाबाट गुज्रिरहेको छ, यसमा थप आन्दोलन र विद्रोहका कुराहरूले यो जनताको कुण्ठा, आक्रोश, अनिश्चितता र डरमाथि डर थपिदिएको छ। हेर्नुहोस्, यस्तै कारण देशको स्थिति अत्यन्त अप्ठ्यारो छ। अब यस्तो स्थिति, यसको निकास भनेको के हो भने देशका सबै खाले देशलाई माया गर्ने शक्तिहरू होइन जो हुन्, विभिन्न राजनीतिक मान्यताका मान्छेहरू, चाहे तिनीहरू मार्क्सवादी हुन्, चाहे तिनीहरू समाजवादी हुन्, चाहे तिनीहरू प्रजातन्त्रवादी हुन्, चाहे तिनीहरू राष्ट्रवादी हुन्, चाहे तिनीहरू स्वतन्त्र हुन्, सबैले एकताबद्ध भएर निषेधको राजनीतिलाई अन्त गरेर सबैले मिलेर यी बढिरहेका यी दुष्प्रयत्नहरू, बाह्य शक्ति प्रेरित र उनीहरूका दुष्प्रयत्नहरूलाई रोक्ने र देश र जनताको स्वतन्त्रता, शान्तिलाई रक्षा गर्ने र देश निर्माण गर्ने काम गर्नुपर्ने हो। तर दुर्भाग्यवश के भने दलहरू, ठुला दलहरू आफै जुधिरहेका छन्। अब काङ्ग्रेस आफैभित्रको झगडामा छ, उसले राष्ट्रिय राजनीतिमा उति सशक्त कसरी जाने हो भन्ने छैन, आफ्नै विशेष महाधिवेशन र महाधिवेशनको कुरामा उनीहरू अल्झेका छन्। अब यहाँ अब कम्युनिस्ट दलमा अलिक छ र एक किसिमको चहल पहल चाहिँ बढी त्यसमा देखिन्छ। अब पछिल्लो पटक पनि सत्तामा पुगेको दल एमाले यो जनताको विरोध र आक्रोशलाई चाहिँ देख्दैन, त्यसको पछाडि आएको विस्तारवाद, साम्राज्यवादको अथवा बाह्य शक्तिहरूको घुसपेटलाई मात्रै देख्छ। त्यो पनि उसको अत्यन्त अत्यन्त एकपाखे कुरा हो। उसले यस प्रकारको दृष्टिदोषले गर्दा उसले आफ्ना कमी कमजोरीलाई सच्याएर देशमा रहेको दलहरू बिचको अनेकतालाई सच्याएर एकतामा पुग्ने उसको प्रयत्न छैन। अब मै नै फेरि प्रधानमन्त्री भएर आउँछु भन्ने ढिपीले पार्टीभित्रका अन्य साथीहरूको धारणालाई पनि दमन गर्दै एक दिने महाधिवेशन गर्ने र महाधिवेशनमा पार्टीको अध्यक्षले आफ्नो वक्तव्य पढ्ने, त्यसमा छलफल पनि नगर्ने, एकै दिनमा महाधिवेशन टुङ्ग्याउने, त्यही वक्तव्यमा नयाँ केन्द्रीय कमिटीका मान्छेको नामावली पनि राख्ने होला, अब त्यो विभिन्न पद पनि विभाजन गर्ने होला। त्यो यस्तो काहीँ नभएको जात्रा हाँडीगाउँमा गरेर उनले महाधिवेशन सिध्याउने र आफ्नोलाई स्थापित गर्न खोजिरहेका छन्। उनी आफ्नो सिङ तिखारिरहेका छन्। अब यो अस्तिको 23-24 गतेको आन्दोलनमा, जसलाई नवयुवाको आन्दोलन भनिन्छ, त्यो आन्दोलनमा प्रत्यक्ष रूपले संलग्न रहेका नेकपा माओवादी केन्द्र, त्यसपछि रासपा, त्यसपछि अरू भन्नु टोले गुन्डाहरू,
टोले गुन्डा काङ्ग्रेसका पनि केही कार्यकर्ताहरू पक्राउ परेका छन्
अनि त्यसपछि अनि अरू एकअर्काको विरोधी एमाले काङ्ग्रेसका कार्यकर्ताहरू, त्यो जुन उनीहरू संलग्न भए। अब अहिले प्रचण्डले त्यो अस्तिको विद्रोहमा, अस्तिको भनौँ न आगजनीमा, तोडफोडमा उनीहरूको स्पष्ट संलग्न भए पनि उनीहरूले आफ्नो चोला बदलेर अब हिजो नेकपा माओवादी केन्द्र माओवाद भनेर आउँथे भने अब चोला बदलेर नेपाली कम्युनिस्ट पार्टी र मार्क्सवाद लेनिनवाद भनेर उनीहरू आइरहेका छन्।
भनेर जेनजी भन्दै
जेनजी भनेर उनीहरूले अब अहिले अस्ति जेनजीले गरेको जो उनीहरूले नै त्यो कथित जेनजीहरूको, त्यो जेनजीहरूको नवयुवाको आन्दोलनलाई माथिबाट उनीहरूले नै, भित्रबाट उनीहरूले नै परिचालन गरेको, उनीहरूले नै इनर्जी दिए जस्तो देखिन्छ क्या। जस्तो कुनै त्योभन्दा अगाडि पटक पटक प्रचण्डले भन्नुभएको कुराहरूबाट कि यो सरकार, यो ओलीको सरकार घेरिनेछ, बालुवाटार हजारौँ लाख मान्छेले घेर्नेछन्, सिंहदरबारबाट
सिंहदरबार घेर्नेछन्, ओलीलाई पत्ता साफ गरिन्छ भन्ने उनको अभिव्यक्ति थियो।
पत्ता साफ गर्नेछन्, उनलाई घिसारेर ल्याउनेछन् भन्ने जुन अभिव्यक्ति दिए, त्यसरी बालेनले सिंहदरबारमा आगो लाग्छ भने जस्तै अभिव्यक्ति दिए र उनी त्यसमा उनी विभिन्न माध्यमबाट उनीहरू क्रियाशील भएर उनकै पार्टीमा चाहिँ अहिले जेनजी खडा गरेको छ, माओवादी जेनजी भनेर। र उनले त्यो माओवादको त्यो आवरण फ्याँकेर उनी नेपाली कम्युनिस्ट पार्टीको नाममा मान्छेहरूलाई एक गोलबन्द गर्दैछन्। त्यो फेरि उनी एकापट्टि केपी ओली सिंह तिखारेर उभिएका छन्, अर्कोपट्टि प्रचण्ड हिजो यो उपद्रवमा भूमिका भएका मान्छे आफ्नो त्यो भूमिका, हिजोको भूमिकालाई पर्दाले ढाकेर अब अलि साधु जस्तो भनेर उनी नेपाली कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद भनेर आइरहेका छन्, मान्छेहरूलाई उनी एक ठाउँमा जोड्न खोजिरहेका छन्। त्यसले गर्दा यसले पनि अनि अर्कोपट्टि भनौँ न कार्तिक 15 जस्तै आन्दोलन गर्ने गरी दुर्गा प्रसाई पनि अब यो मङ्सिर 7 गतेदेखि आन्दोलन गर्छु पनि भनिरहेका छन्। त उनको आन्दोलनको रूप चैत 15 गते देखियो, त्यसलाई पनि उत्तेजित पारेर बिथोलेर केही मान्छे मारेर त्यसमै आगो लगाउने प्रयत्न त्यस बेला पनि यो भदौ 23-24 गतेको घटना पछाडि रहेका शक्तिहरूको योजना थियो होला, तर विभिन्न कारणवश त्यस हदसम्म पुगेन। तर पनि त्यो पनि अमानवीय दमनबाट टुङ्गिएको थियो होइन। त्यस कारण यो ढङ्गले उनको पनि त्यो ढङ्गको छ। यहाँ कोही पनि राजनीतिक हिसाबले राजनीतिक मुद्दाहरूलाई अगाडि सारेर एउटा जनआन्दोलनको हिसाबले चिज परिवर्तन गर्ने निम्ति काम गर्न क्रियाशील भएको देखिँदैनन्। अब विभिन्नहरूले त्यो प्रयत्न गरे पनि उनीहरूको प्रयत्नहरू कमजोर छन्, सशक्त छैनन्। मैले देखेको छु कतिपय राप्रपाका नेताहरू पनि एउटा समूह बनाऊँ र अहिलेको यो समस्यालाई, राजनीतिक समस्यालाई समाधान गर्ने एजेन्डा राखेर अब जनतालाई परिचालन गरौँ, राजनीतिक आन्दोलन गरौँ भनेर गए। म सुने कि मलाई पनि अवगत भयो कि राप्रपाको पुरानो नेता प्रकाश चन्द्र लोहनीले पनि त्यस्तो गरौँ भन्ने उनले पनि इच्छा राखे। अब मैले राष्ट्रवादीहरूमा एउटा जनआन्दोलनको माध्यमबाट जाउँ भनेर उनले पार्टीदेखि बाहिरबाट पनि पहल गरे। अब त्यही पार्टीले पनि जनआन्दोलनको माध्यमबाट जाउँ भनेर त्यस्तो पहल गरेको म देख्दिनँ होइन। अब यी साथीहरू यसरी बसेका छन् र केही मान्छेहरू जो चाहिँ चैत 15 को जस्तो भदौ 23-24 को जस्तो अराजक हैन, हिंसा मिसिएको हैन, अव्यवस्थित नेतृत्वविहीन गतिविधि गर्न जुन लागिरहेका छन् त्यसले झन् यो डरलाई अझै बढाइदिएको छ। हेर्नुहोस् हैन, त्यो निकास होइन। वास्तवमा मैले अघि भने अहिले देशका सबै देशभक्त शक्तिहरू, राष्ट्रप्रेमी देशभक्तहरूले मिलेर अहिले यो संविधानमा रहेका कैयौँ कुराहरूलाई बदल्दै हैन, देशमा कुनै पनि देशभक्त, राष्ट्रवादी देशभक्त जसको प्रतिनिधित्व राज संस्थाले गर्थ्यो उनलाई पनि विस्थापित गरेर गरिएको अवस्था छ। र देशलाई जोगाउनको निम्ति सबै खाले देशभक्तहरू चाहिन्छ भने राष्ट्रवादी देशभक्तहरू पनि चाहिन्छ, राजादेखि रङ्कसम्मका देशभक्तहरूको पनि भूमिका छ। हो, यस्तो शक्तिलाई गोलबन्द गरेर संविधान र व्यवस्थामा भएका भनौँ न नमिल्दा विकृति विसङ्गति गलत कुरालाई सच्याउँदै देशमा जनतालाई एकजुट गर्ने र देशमा जनतालाई चाहिँ शान्ति सुरक्षा दिने र अग्रगामी परिवर्तन पनि गर्ने प्रयत्न चाहिँ दुब्लो भएको छ।
दुब्लो भएको छ। अब यो प्रयत्न गर्नुपर्ने मुख्य दायित्व ठुला राजनीतिक पार्टीहरूको हो। अब ती उनीहरू त्यो गर्ने पक्षमा छैनन्, उनीहरू आफू मिलेर जाने पनि अवस्थामा छैनन् र नयाँ परिवर्तनलाई आत्मसात गर्ने अवस्थामा पनि छैनन्, आन्दोलनको सकारात्मक भावनालाई मनन गर्ने पक्षमा पनि छैनन्।
डेफिनेटली उनीहरूकै हो, मैले अघि नै भने छैन,
उनीहरू समग्रमा सच्चिने भन्दा पनि सकिने बाटोमा छन् भन्ने अहिलेको निष्कर्ष त्यस्तो बन्दै गएको छ।
हो हो, यो देखिएको छ, यो देखिएको छ।
अब यसले चाहिँ तपाईँले भने जस्तो निकास होइन, राष्ट्रपति शासनको खतरा अगाडि आइराखेको छ भन्छन् मान्छेहरू।
अनि यसले त्यतिमा होइन एउटा भने म तपाईँले भने जस्तै होइन, दलहरूले अघि भन्नु भयो 23-24 गते जुन निर्दोष नवयुवाले जे गरे, म त्यसको आडमा जे जे जम्मै भए सबै कुरालाई मैले त्यसलाई प्रशंसा गर्नै सक्दिनँ।
तपाईँ त्यस्तो देख्दै हुनुहुन्छ राष्ट्रपति शासनको सम्भावना छ?
म त्यो जुन विध्वंस मचियो त्यो विध्वंस निन्दनीय छ, त्यसको हामी विरोध गर्छौँ र त्यो देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता, हाम्रो यहाँको परम्परा, हाम्रो यहाँको जति पनि हाम्रा गर्व र गुमान गर्नुपर्ने कुरा छन् सबैलाई सिद्ध्याएर हामीलाई कमजोर बनाउने नै गतिविधिहरू भए, चाहे ती सिंहदरबार डढाइएको होस्, चाहे न्यायालय डढाइएको होस्, चाहे अरू विभिन्न सङ्घ संस्थाहरू र विभिन्न व्यापारिक घरानाका घरहरू डढाएका, यी सबै कुराको लक्ष्य चाहिँ देशलाई कमजोर बनाउने दिशामा गएका छन्। त्यसलाई मैले भनेको होइन, तर नवयुवाहरूले जो धेरै कुरा नबुझे पनि जो देशमा भएको व्यथिति, अन्याय, अत्याचार, दमन, अन्धो बहिरो सरकार देखे, वाक्क भएर निराश भएर उनीहरू विरोध प्रदर्शनमा के गएका थिए, उनीहरूलाई उचालेर उनीहरूलाई भड्काएर दमन गरेर यति गरे, घुसपेट गरे, अनि यो यति काम गरियो होइन, होइन।
त्यहाँ घुसपेट गरे त्यो त देखिहाल्यो नि, त्यो ज्यानजीले आगजनी गरेकै होइन नि, त्यो त प्रश्न भइसक्यो।
त्यही कारण ती बाहेकका अरू जुन तत्त्वहरू छन् ती तत्त्वहरूमा अब कैयौँ अपराधीहरू छुटेका छन्, हजारौँ हतियारहरू अहिले पनि पुलिसबाट खोसिएको छ होइन। अब ती पनि अशान्तिको स्रोतहरू हुन् र त्यस्तो ढङ्गका शक्तिहरू चाहिँ अहिले जमजमाएका छन्। र मैले अघि नै भने नि, प्रचण्डको नेतृत्वमा उनीहरू जुन ढङ्गले अगाडि आइरहेका छन् उनीहरूमा पनि त्यो नवयुवाको विद्रोहबाट लिनुपर्ने शिक्षा, दलहरूले गरेका गल्ती कमजोरीहरू जुन घातक थिए होइन, 46 सालदेखि देश बिक्री गर्ने जुन कामहरू गए, भ्रष्टाचार बढाउने जुन काम भए, उनीहरू नीतिहीन बन्ने जुन काम आयो, सिद्धान्तबाट जुन स्खलित भए, भ्रष्ट भए, यसलाई सच्याउने दिशामा उनीहरूको पनि केही छैन। सङ्ख्या बढाएर उनीहरूले आफ्ना हिजोका गल्ती कमजोरीहरू, यो जेनजीका आन्दोलन, यो भदौ 23-24 आन्दोलनमा रहेका उनीहरूको गलत भूमिकालाई ढाकछोप गर्ने प्रयत्न गर्दैछन्। उनीहरू एकापट्टि सिङ्गो उनीहरूको सिङ चाहिँ उद्याएर आउँदैछन्। अर्कोपट्टि त्यस बेलाका प्रधानमन्त्रीले आफ्नो नैतिक जिम्मेदारी, आफ्नो गल्ती कमजोरीले गर्दा यसरी युवा पनि, नवयुवा पनि उठ्न सके, बाह्य शक्तिहरू पनि त्यसको आडमा आउन सक्यो भन्ने महसुस नगरिकन ऊ पनि सबै थोक ठिक थियो, सबै चाहिँ दलाल बिचौलियाहरूले बाह्य शक्तिले मात्रै गरेको भनेर आफूलाई जोगाउन खोजेर ऊ पनि सिङ उदाइरहेका छन्। अब यसमा काङ्ग्रेस अहिले हिजो पनि जसरी मौन बसेर केपी ओलीको गलत नीतिलाई चाहिँ समर्थन गरेर एउटा विस्फोटक अवस्था सिर्जना गर्न भूमिका खेल्यो काङ्ग्रेसले, त्यस्तै स्थितिमा काङ्ग्रेस रहेको छ। त यो ढङ्गले अब अरू परिवर्तन गर्ने भनेर दुर्गा प्रसाईजी जुन गइरहनु भएको छ, उहाँले यहाँ चाहिँ सबै खाले यो चिन्तित मान्छेहरू, पीडित मान्छेहरू, देशमा शान्ति पनि रहोस्, देशको एकता अखण्डता पनि जोगियोस्, देश स्वतन्त्र पनि रहिरहोस् र देशमा यी गलत कुराहरू संविधान र व्यवस्थामा रहेका गल्ती कमजोरी पनि हटुन् भनेर चाहने मान्छेहरूलाई गोलबन्द गर्ने उसको कुनै म प्रयत्न देख्दिनँ।
कोहीसँग उनले कुरा गर्दैन। उनको चाहिँ मान्छे भेला गर्ने, खुवाउने पिलाउने, भोलि चैत 15 जस्तो त्यही अथवा 23-24 भदौको जस्तै नै उपद्रव ढङ्गले जाने पनि उनको त्यो योजना हो कि भन्ने शङ्का लाग्छ। होइन होला भने उनले प्रमाणित गर्ने केही काम गरेका छैनन्। त्यसरी यी तीन शक्ति चाहिँ जुझ्ने स्थिति आयो भने झन् देश त कमजोर हुने भयो नि त। त्यहाँ उनीहरूले निसन्देह गलत बाटो लिएका छन्। यति भइसकेपछि यो नवयुवाहरूको विद्रोहमा जुन ढङ्गले नजिक र टाढाकाहरू पसे, बाह्य शक्तिका योजना अनुसारका यहाँ काम भए र उनीहरू त्यो ढङ्गले अगाडि बढ्न जुन गइरहेका छन्, उनीहरूको त के भने यहाँ अझ यी दलहरू गलत बाटोमा राखुन्, आफू आपसमा जुधुन्, कमजोर हुन् र त्यो अवस्थामा नेपाललाई करापच्याप पार्न सकिन्छ र यसलाई टाढाकाले आफ्नो फ्री टिबेट मुभमेन्टको निम्ति नेपाललाई स्टेसन बनाउन सकिन्छ। नजिकले अब भुटानीकरण, फिजीकरण, सिक्किमकरण भन्दै जे सकिन्छ त्यो गर्दै अगाडि जाने ढङ्गले उनीहरूको रणनीति रहेको हुनसक्छ। तर त्यो रणनीतिलाई चाहिँ रोक्नु पर्नेमा अहिले त्यो हिंसात्मक विस्फोट अस्तिको पछाडि नफुटिकनै त्योभन्दा अगाडि नै त्यसलाई साम्य पार्नको निम्ति दलहरू चाहिँ अघि भनेअनुसार देशभक्तहरू मिलेर अहिले यहाँका समस्याहरूलाई समाधान गर्दै निषेधको राजनीतिलाई हटाउँदै होइन, सबै खाले देशभक्तहरूले मिलेर यसलाई रोक्ने, सबै खाले देशभक्तहरूले मिलेर देश चलाउने र देशमा शान्ति सुरक्षा कायम गर्दै विकास गर्दै देशलाई बलियो बनाउने दिशामा उनीहरू गइरहेका छैनन् र यसले चाहिँ भनौँ न यो खतरालाई नै बढाइरहेको छ होइन। त्यस कारणले अब यो तपाईँले अघि भने जस्तै ठुला दलहरूको जिम्मेदारी हो। जस्तो कि 26 गते जब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि देशमा अब यो स्थितिलाई
होइन सीपीजी, ठुला दल जिम्मेवार छैनन् भन्ने कुरा, ठुला दललाई तपाईँले अब जति नै भने पनि अब प्रचण्डलाई ओली नभएको एमाले चाहिएको छ। अब ओलीलाई कुनै पनि घटनाको जवाफदेहिता लिनु छैन, उनलाई चाहिँ सबै कुरा आफ्ना कुकर्महरूलाई ढाकछोप गर्नुपर्नेछ। अब उहाँहरू त्यो ठाउँमा हुनुहुन्न, तपाईँले जति जोड दिएर अपिल गरे पनि उहाँहरू मिलेर अबको सङ्कटलाई समाधान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्न। एकअर्कालाई कमजोर बनाउने, एकअर्कालाई निषेध गर्ने, एकअर्का रहित आफ्नो भविष्य सुनिश्चितता देख्ने, एकअर्काको अन्त्यमा आफ्नो भविष्य देख्ने, निषेधभन्दा पनि अन्त्यकै कुरा छ यहाँ, अन्त्यमा सम्भावना देख्ने जुन खालको परिपाटी ठुला भनिएकाहरूमा देखियो, विशेष गरी ओली प्रचण्डमा जुन खालको त्यो रवैया पैदा भएको छ, यसले तपाईँले भनेको अपिलले काम गर्दैन।
निषेध, अर्कालाई निषेध गरेर विरोधी निषेध गरेर
नगरेपछि के हुन्छ त भन्ने एउटा जिज्ञासा छ। एकातिर निर्वाचनको कुरा छ, अब दलहरू एमाले संसद पुनर्स्थापना भनिरहेको छ, काङ्ग्रेसले त्यही लय समातेको देखिन्छ, अहिले हस्ताक्षर गर्दै हिँडिरहेछ काङ्ग्रेस, ऊ पनि विरोधाभासपूर्ण कुरा गरिराखेको छ। भनेपछि अब निर्वाचनद्वारा निकास दिने कुरा पनि कस्तो होला, प्रमुख दलहरू नै निर्वाचनप्रति विश्वस्त नहुँदा। दोस्रो कुरा अब अर्को आन्दोलनकारी तपाईँले अघि भन्नुभयो दुर्गा प्रसाई लगायत अरू पनि छन् अभियन्ताहरू, यो परिपाटी जो आयो यो आगजनीबाट आयो जुन खालको, यो देश र जनताको अहितमा भयो, हामी गर्छौँ हित भनेर अर्को आगजनीको तयारी गरिरहेको पङ्क्ति पनि खडा छ। भनेपछि अब हामी जाँदैछौँ कता, निकास के हो, चुनाव हुन्छ हुँदैन, चुनाव बारेको आशंका जुन छ यो कस्तो खालको आशंका?
एकदम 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 महत्त्वपूर्ण प्रश्न
मैले किन म एमाले काङ्ग्रेसले अब माओवादीले मिलेर निकास दिन्छन् भन्ने कुरामा नेपाली जनताको विश्वास छैन, तपाईँका अपिलले काम गर्छ भन्नेमा मान्छेलाई लाग्दैन कि त्यस्तो हो।
छैन। ठिक छ,
भनेपछि अब निकास के त भन्दा यही रवैया कायम रह्यो भने हुन्छ के भन्ने कुराको चाहिँ बढी चिन्ता छ क्या अहिले।
एउटा के भन्छ, त्यस कारण म भन्छु भने यो एउटा संस्कृतको एउटा भनाइ छ नि, विनाशकाले विपरीत बुद्धि। सबै यहाँ जुन छन् अघि ठुला दल भनिने संसदवादी दलहरू सबै आफ्ना सिङ तिखारिरहेका छन्, जुझ्नै उनीहरूको प्रयत्न छ। एउटा किल्ला प्रचण्डले बनाउँदैछन्, माधव नेपाल गएका छन्, झलनाथ खनाल गएका छन्, वामदेव गएका छन्। त्यहाँ यी समस्याहरू सम्बोधन गर्नु पर्दैन, एकगठ भएर शक्ति बनाउने किल्ले बन्दी गर्न गएका छन्। केपी ओलीले आफ्नो एमालेलाई नै एउटा दुर्ग बनाएर त्यहाँ सबैलाई हटाएर उनी आफै चाहिँ त्यसको कमान्डिङ गर्ने भनेर त्यहाँ जाल जेल षड्यन्त्र तमाम कुरा गरेर त्यो अर्को चाहिँ उनी बसेको। अब अर्को परिवर्तन गर्छु भन्नेको पनि कुनै ढङ्ग चाहिँ राजनीतिक आन्दोलनद्वारा, जन आन्दोलनद्वारा अथवा जनताको सहभागिताद्वारा परिवर्तन ल्याउने उनको म प्रयत्न देख्दिनँ। उनको प्रयत्न भनेको फेरि चैत 15 गते दोहोऱ्याउने हो, होइन? त्यो ढङ्गले जाने उनको प्रयत्न हुन्छ। यी दलहरू पनि विपरीत बुद्धिमा छन् र अब यिनीहरूको विरोध गर्छु र देशमा चाहिँ भनौँ न बरु हिजो निषेध गरिएको, हिजो हटाइएको राजालाई पनि ठाउँ दिन्छु भन्नेको पनि तरिका चाहिँ उनीहरूकै जस्तो छ,
उनीहरूकै जस्तो छ। फेरि आक्रोश दलका यी पुराना नेतामाथिको आक्रोश यथावत छ, जनताको आक्रोश अन्त्य भएको छैन।
यथावत भएको छैन। अघि नै भन्यो नि
ओली प्रचण्ड, देउवा, माधव नेपाल माथि व्यक्तिगत रूपमा हेर्ने हो भने जुन खालको आक्रोश देखिन्छ सामाजिक सञ्जालमा, हिजो जस्तो थियो आज पनि यथावत रहेको देखिन्छ। भनेपछि त्यो आक्रोशभित्र कसले आगो सल्काउँछ भन्ने कुरा गम्भीर रूपमा देखिन्छ अहिले त्यो जोखिम।
भन्ने यसो छ। त्यसै कारण यिनीहरूलाई होइन बाह्य शक्तिहरूले यी दलहरूलाई आफआफ्नो किलेबन्दी गर्ने, प्रचण्डले झलनाथ माधव लगायतलाई लिएर एउटा किलेबन्दी गर्ने, केपी ओलीले अरू जम्मैलाई हटाएर आफ्नै नेतृत्व काम अर्को गर्ने, अब काङ्ग्रेस अब आफ्नै ढङ्गले ऊ कतापट्टि सर पर्छ त्यतैपट्टि जाने ढङ्गले उसको कुनै डिसाइसिभ महत्त्वपूर्ण रोल नभए पनि त्यो आफ्नै अन्तर्विरोधमा फँसेको छ त्यो रहने र परिवर्तन गर्छु भन्ने रहेको एउटा जुन व्यक्तिको नेतृत्वमा शक्ति छ उसको पनि राजनीतिक आधारमा होइन देशका समस्याहरूलाई चिन्हित गरेर त्यसलाई समाधान गर्न जनतालाई जगाउँदै बढाउँदै अघि लानुभन्दा पनि केही तरिकाले चैत 15 भदौ 23कै तरिकाले अथवा भदौ 23-24कै तरिकाले जाने प्रवृत्तिले गर्दा यो विनाशकाले विपरीत बुद्धि मैले भनेको यो गलत छ। अहिले पनि उनीहरूले त्यो ढङ्गको काम उनीहरूले गरेनन् भने तपाईँले अहिले भने जस्तो उनीहरू टेरिरहेका छैनन्। उनीहरूले यो नवयुवाहरूको जुन विद्रोह भयो त्यसको कारणमध्ये हामी हौँ। अब बाह्य शक्तिले उनीहरूलाई सहयोग गरेर उचालो आफ्नो ठाउँमा छ, तर त्यसको मूल कारण हामी हौँ। हामीले गर्दा नै जनता चाहिँ उनीहरूले गर्ने ती नवयुवाहरूले गरेको विद्रोह ठिक गरे पनि बेठिक गरे पनि त्यसलाई समर्थन गर्ने ठाउँमा पुगे र हामी कारक हौँ। त्यो हामीले नै सुध्रिनुपर्छ, हामीले नै मिल्नुपर्छ, हामीले नै देश जोगाउनुपर्छ भन्ने ठाउँमा आएन। अब पनि यथाशीघ्र चाँडै आउँदैनन्। यिनीहरू जुन प्रचण्डले बनाउँछन् त्यो पनि अरूसँग जुझ्नको लागि सिङ तिखार्ने नै हो, एमालेको त्यही हो। अब काङ्ग्रेस पछाडि बसेर जतापट्टि आगो लगाउन सकिन्न त्यतैपट्टि लगाउने कुरा म देख्दछु। त्यस कारण यो स्थितिमा जो यो स्थितिलाई जो गम्भीरतापूर्वक देख्छौँ कि यहाँ भएको असन्तुष्टि, यहाँ भएको आक्रोश, यहाँ भएको द्वन्द्वलाई भड्काएर देशलाई कमजोर बनाएर त्यो कमजोर स्थितिमा आफू आफ्नो ढङ्गले बलपूर्वक प्रवेश गरेर नेपाललाई आफ्नो गिरफ्तमा लिने होइन बाह्य शक्तिहरू जुन छन् तिनीहरू अत्यन्त चर्को भएका छन्। त्यसकारण यो स्थितिमा जो मानिसहरू यो सिङ तिखारेर जुझ्न उद्धत भएका बाहेक र त्यो चाहिँ जनतालाई परिचालन नगरिकन उपद्रव गरेर परिवर्तन ल्याउँछु भन्ने बाहेक जो शक्तिहरू छन् उनीहरूले एक ठाउँमा आउन ढिलो भइसक्यो। उनीहरूले आउनु पर्यो, चाहे ती देशभक्त हुन्, चाहे ती मार्क्सवादी हुन्, समाजवादी हुन्, प्रजातन्त्रवादी हुन्, राष्ट्रवादी हुन् र जुन स्वतन्त्र हुन्, सबैले अहिलेको यो अवस्थालाई सम्बोधन गर्ने गरी एउटा शान्तिपूर्ण राजनीतिक मुभ लिएर अगाडि आउनु ढिलो भइसक्यो। यो मुभ लिएर अगाडि आयौँ भने मात्रै यो समस्याहरूलाई पनि सम्बोधन गर्ने, यहाँको संविधानमा परिवर्तन गर्ने, व्यवस्थामा अमुक अमुक चिज परिवर्तन गर्ने, सिस्टम पनि यस्तो ढङ्गले ल्याउने, समस्यालाई यसरी हल गर्ने गर्नुपर्छ। मैले अहिले त भन्नु पर्छ, यहाँ तराईमा पनि एउटा फेरि यो विखण्डनकारी राजनीतिमा लागेर जेल बसेको मान्छेलाई केपी ओलीले शान्तिमा ल्याएँ भन्थे, अब उसले फेरि यही मौका हो, अब हामीले तराईलाई चाहिँ स्वायत्त घोषणा गरौँ, उसले टाउको उठाइसक्यो। अब केही यस्ता मान्छेहरू छन् आफूलाई भन्न जनजातिको प्रतिनिधि बन्दै होइन विभिन्न नामका त्यस्ता शक्तिहरू यही मौका हो, अहिले नै हो प्रहार गर्ने, अहिले नै हो हाम्रो कथित अधिकारहरू लिने भनेर उनीहरूले पनि पहाडिया पहाडतिर पनि तराईभन्दा माथि बस्ने मान्छेहरूले पनि विभिन्न नाउँमा मान्छेहरूलाई उनीहरूले पनि गोलबन्द गर्दैछन्। अघि भनेका सिङ तिखार्ने राजनीतिक शक्तिहरू र परिवर्तन गर्ने ती व्यक्तिहरू बाहेक यस्ता तत्त्वहरू पनि उठिरहेका छन्। त यो वास्तवमा यो सबै स्थितिमा म त भन्छु यी सबै समस्यालाई पनि समाधान गर्न संविधानमा पनि आवश्यक परिवर्तन गर्ने गरी, व्यवस्थामा परिवर्तन गर्ने गरी, यहाँ जुन स्खलित सिद्धान्तबाट स्खलित राजनीतिलाई बदल्ने गरी, चरित्र भ्रष्टबाट बदल्ने गरी र सबैका समस्यालाई सम्बोधन गर्ने गरी राजनीतिक ढङ्गले, राजनीतिक हिसाबले चाहिँ यी समस्यालाई समाधान गर्दै देश जोगाउन नयाँ अहिले जति पनि पीडित शक्तिहरू छन् उनीहरू आउनु पर्यो होइन। अब मैले यसो भन्दा यी नेताहरूले नै आउलान् भन्ने मेरो आश नभए पनि जो विभिन्न राजनीतिक दलमा रहेर यो भुक्तभोगीहरू छन्, जो पीडित छन्, जसले यो देखिरहेका छन्, उनीहरूले अगाडि आउन ढिलो गर्नु भएन र यो काम गर्नुको लागि देश जोगाउने मुद्दा लिएर सबै खाले मान्यताका देशभक्तहरूले अगाडि आए भने मात्रै यो जुन अघि भने नि सिंह तिखारिरहेका शक्तिहरूको द्वन्द्वले निकाल्ने आगोलाई रोक्न र विभिन्न ढङ्गका क्षेत्रीय आधारमा, जातीय आधारमा, अब अहिले आयो, अहिले जातपातीय आधारमा पनि आयो। एउटा त मलाई राजा बनाउने हो भने म आन्दोलन गर्छु भनेर, अर्को एउटा जातपातीय आधारमा पनि त्यो आक्रोशलाई गलत ढङ्गले पोख्ने मान्छेहरू आए। यी सबै समस्याहरू यी जुन रियल समस्यामा, वास्तविक समस्यामा लाई गलत समाधान गर्ने ढङ्गले जुन प्रवृत्तिहरू बढेका छन्, यी प्रवृत्तिहरूलाई पनि ठिक ढङ्गले सम्बोधन गर्ने गरी एउटा देशभक्त जागरुक शक्ति आयो भने मात्रै यो अब बढिरहेको ठुलो किसिमको हिंसात्मक झडप, द्वन्द्व, आगजनी, तोडफोडबाट देशलाई जोगाउँदै देशलाई अघि लान सकिन्छ। यसको निम्ति ढिलो भइरहेको छ। यो राजनीतिक हिसाबले पिसफुल्ली भए पनि राजनीतिक हिसाबले यो देशको समस्यालाई सम्बोधन गर्दै यी सबै झन्झावातहरूलाई भनौँ न भड्किन नदिने र देशलाई चाहिँ परिवर्तन र प्रगतिको सुमार्गमा लाने एउटा ठुलो राजनीतिक अभियान आन्दोलनको आवश्यकता छ, शान्तिपूर्ण राजनीतिक अभियानको आवश्यकता छ। यो आवश्यकताहरू यो आवश्यकतालाई पूर्ति गर्नको निम्ति सबै क्षेत्रका सबै खाले राजनीतिकहरूलाई, सबै खाले देशभक्तहरूलाई र विभिन्न ढङ्गले गलत प्रवृत्तिको, विखण्डनवादी प्रवृत्तिको भनौँ न बाट प्रभावित हुन थालेका अथवा पीडित भएका जनसमुदायहरूलाई पनि उठाउने काम तपाईँ सञ्चारकर्मी मित्रहरूको पनि हो। तपाईँहरूले यो अहिले देशमा सबै मिल्ने यी सबै समस्याहरूलाई सम्बोधन गर्ने गरी यो जुन गलत ढङ्गले यहाँ आगो उठ्नेवाला छ, विस्फोट हुनेवाला छ, त्यसमा पानी छम्कन सक्ने गरी एउटा राजनीतिक अभियान अगाडि बढाउनमा सञ्चारकर्मीहरूको ठुलो भूमिका छ। हामीले आफ्नो स्तरबाट सक्ने कामहरू गर्नेछौँ भने, तर के भने तपाईँले भने जस्तो यो मैले अघि भनेको विनाशकाले विपरीत बुद्धिकै दिशामा देश बढिरहेको छ। दलहरू पनि दुःखको कुरा एक ठाउँमा आउन ठुला दलहरू पनि जिम्मे तयार छैनन्, जुझ्न मात्रै तयार छन्। त यस्तो स्थितिबाट अघि जान एउटा देशभक्तिपूर्ण, एउटा शान्तिपूर्ण राजनीतिक आन्दोलन जसले निषेधको राजनीतिको जान्छ, सबै खाले देशभक्तहरू मिलेर देश बचाउने, राष्ट्रवादी देशभक्त भन्नाले राजादेखि रङ्कसम्मका पर्छन्, राजादेखि रङ्कसम्मका ती राष्ट्रवादी देशभक्तहरू र सबै देशभक्तहरूले मिलेर यो अहिले बढ्न फेरि भड्किन लागिरहेको आगो निभाउने र देशलाई एकजुट गरेर यसको स्वतन्त्रता सार्वभौमिकतालाई जोगाएर यसलाई विकास परिवर्तनको बाटोमा अघि लैजानको निम्ति अगाडि आउनु अत्यन्त आवश्यक भइरहेको छ। अब यसमा सबैको प्रयत्न होस्, तपाईँ सञ्चारकर्मी मित्रहरूको पनि यसमा पहल होस्, प्रयत्न सक्रियता बढोस् भन्ने म चाहन्छु।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।